फागुन 21, 2082 नेपाली इतिहासमा यस्तो इलेक्सन हुँदै थियो जसले कम्युनिस्ट पार्टीलाई 5 वर्षको लागि आराम दिँदै थियो। भदौ 23 र 24 को घटनापछि भएको इलेक्सनमा देशको 90% पुराना नेताले चुनाव हार्दै थिए र ती नाममध्ये सबैभन्दा ठूलो नाम हो केपी शर्मा ओली। 4 पटक प्रधानमन्त्री भइसकेका केपी ओली झापा 5मा बालेन शाहको प्रतिद्वन्द्वी थिए। 50,000 भोटले केपी ओली पछि परे। तर चुनाव हार्दै गर्दा केपी ओलीको राजनीतिक यात्रा भने टुङ्गिसकेको छैन। उनको यो यात्रा साधारण गाउँको बालकबाट सुरु भएर प्रधानमन्त्रीसम्म पुग्ने सङ्घर्षको कथा हो। जेलको 14 वर्ष, 2 पटक मृगौला प्रत्यारोपण, 4 पटक प्रधानमन्त्री र चीनसँगको सम्बन्धले उनलाई नेपालको इतिहासमा विशेष बनाएको छ। तर उनको चरित्र जटिल छ। उनको राष्ट्रवाद र विकासको पक्षमा प्रशंसा हुन्छ, तर पार्टीभित्रको गुटबन्दी, भ्रष्टाचारको आरोप र युवा विद्रोहले उनलाई चुनौती दियो। आज हामी ओलीलाई राम्रो अथवा नराम्रो भन्ने भन्दा पनि उनको राजनीतिक जीवनको बारेमा कुरा गर्दैछौँ। आउनुहोस् केपी ओलीको जीवनीको बारेमा बुझौँ। केपी शर्मा ओलीको जन्म फागुन 10, 2008 सालमा तेह्रथुम जिल्लाको आठराई क्षेत्रमा रहेको इवा गाउँमा भएको थियो। यो समय नेपालमा राणा शासन सकिएर नयाँ राजनीतिक बदलाव आउँदै थियो। उनी ब्राह्मण किसान परिवारमा जन्मिए। परिवार साधारण थियो, खेतीपाती गरेर जीवन चल्थ्यो, धेरै पैसा थिएन। उनका बाबु मोहन प्रसाद ओली साधारण किसान थिए। औपचारिक शिक्षा कम थियो, तर गणित र ज्योतिषको राम्रो ज्ञान थियो उनका बाबुलाई। त्यो बेलाका ब्राह्मणहरूले यस्तै ज्ञान लिने चलन थियो। बाल्यकालको सबैभन्दा ठूलो दुःख उनको आमाको मृत्यु थियो। आमा मधुमाया ओलीको उनी जम्मा 4 वर्षको हुँदा स्मल पक्स रोगबाट मृत्यु भयो। त्यो समयमा गाउँमा स्वास्थ्य सेवा र भ्याक्सिन राम्रो थिएन। सामान्य रोगले धेरैलाई मार्थ्यो। आमाको मृत्युपछि केपी ओलीलाई मुख्य रूपमा हजुरआमा रममाया ओलीले हुर्काउनुभयो। हजुरआमाको प्रभाव उनको बाल्यकालमा निकै गहिरो थियो। पछि बाबुले दोस्रो विवाह गर्नुभयो। त्यसबाट एउटा कान्छो भाइ र 3 कान्छी बहिनीहरू भए। उनको औपचारिक शिक्षा त्यो समयको परम्परा अनुसार सुरु भयो। सरस्वती पूजा गरेर अक्षराम्भ गरेपछि स्थानीय शिक्षक ढुङ्गेल गुरुले पहिलो अक्षर सिकाए केपी ओलीलाई। त्यसपछि उनी नजिकैको विद्यालयमा गए। त्यहाँ 4 वर्ष पढेर विक्रमसम्म 2010 को दशकमा गाउँमा स्कुलहरू कम नै थिए। किसान परिवारका लागि साक्षर हुनु ठूलो कुरा थियो। ओलीको बाल्यकाल साधारण तर सङ्घर्षपूर्ण थियो। खेतीको काम, परिवारको कष्ट अनि आमाको अभाव। तर यही वातावरणले उनलाई मजबुत र दृढ बनायो। यो सानो गाउँबाट सुरु भएको यात्राले पछि नेपालको प्रधानमन्त्रीसम्म पुर्यायो। विक्रमसम्म 2019मा ओलीको परिवार पहाडबाट तराईको झापा जिल्ला गरमानी क्षेत्रमा बसाइ सर्यो। झापा त्यसबेला नयाँ विचार र विभिन्न जात जातिको केन्द्र थियो। उनले झापाको आदर्श सेकेन्डरी स्कुलबाट 2027 सालमा एसएलसी उत्तीर्ण गरे। झापामा रहँदा उनले जमिनदार र मोही किसानहरू बीचको ठूलो खाडल देख्न पाए। उनका टाढाका काका रामनाथ दाहालबाट प्रभावित भएर उनले कम्युनिस्ट विचारधारा अपनाए। ओलीले कम्युनिस्ट पार्टीलाई गरिबहरूको पार्टीको रूपमा बुझ्न थाले। 20 सालको दशकको अन्त्यतिर झापाको राजनीतिक वातावरण एकदमै तातो भइसकेको थियो। भारतको नक्सलबारी आन्दोलन र संसारभरि चलिरहेको मार्क्सवादी क्रान्तिकारी विचारले प्रभावित भएका युवाहरू किसान विद्रोहको तयारी गर्न थालेका थिए। केपी ओली 18 वर्ष पुगेपछि 2027 सालमा नेपाल कम्युनिस्ट पार्टीको एउटा समूहमा सामेल भए र उनी पनि झापाको आन्दोलनको बीचमा पुगे। 2028 सालमा झापा विद्रोह भयो। यो स्थानीय जमिनदार र पञ्चायती व्यवस्थाको प्रतिकूल तत्त्वहरूलाई हटाउने हिंसात्मक प्रयास थियो। विद्रोहीहरूले वर्ग शत्रुको सफायाको रणनीति अपनाएर ठुल्ठुला जमिनदारहरूलाई मार्न थाले, जसलाई पञ्चायतको पुरानो प्रतीक मानिन्थ्यो। यो आन्दोलनमा ओलीको भूमिका निकै महत्त्वपूर्ण थियो। राधाकृष्ण मैनालीलाई क्षयरोग लागेपछि उनी समन्वय समितिको सङ्गठन सचिव बने। पार्टीको बैठकमा ओलीले भने, सङ्गठन ठूलो बनाउने र जनतालाई जागरुक बनाउनेमा ध्यान दिनुपर्छ। ठूलो हत्या गरेपछि सरकारले कडा दमन गर्छ, पार्टी लामो समय टिक्दैन भनेर चेतावनी पनि दिए। तर यस्तो सुझाव दिए पनि उनी आन्दोलनप्रति भने पुरै प्रतिबद्ध थिए।
सरकारको जवाफ भने एकदमै कठोर आयो। धेरै साथीहरू गुरु रामनाथ दाहालसहित सुखानी हत्याकाण्डमा पक्राउ परे र मारिए। केपी ओली विराटनगर र भारतको सीमा क्षेत्रतिर लुकेर बस्नु पर्यो। यो विद्रोहले ओलीलाई पुरै क्रान्तिकारी बनाइसकेको थियो। हिंसाको विषयमा उनको विचार अलि फरक थियो, तर कम्युनिस्ट विश्वास भने अझ मजबुत भइरहेको थियो। यो समयले उनलाई कन्फिडेन्स दिँदै गयो। पछि 14 वर्ष जेल बस्नु परे पनि यो घटनाले उनको राजनीतिक आधार बलियो पारिदियो। साधारण तराईको जीवनबाट सुरु भएको यो सङ्घर्षले उनलाई नेपालको ठूलो नेता बन्ने बाटो देखायो। उनी जेल परिसकेका थिए। झापा आन्दोलनको क्रान्तिकारी जोशलाई 2030 असोजमा केपी ओलीको लागि अचानक रोकियो। भारतबाट नेपाल फर्कने क्रममा रौतहट जिल्लामा पक्राउ परे उनी। यो पक्राउले उनको वयस्क जीवनको ठूलो हिस्सा जेलमा बिताउन सुरु गर्यो। पुरै 14 वर्ष जेल बस्नु पर्यो केपी ओली। यसले उनको शरीर र राजनीतिक सोचमा गहिरो छाप छोडिदियो। ओलीलाई गौर, नखु जस्ता कुख्यात जेलहरूमा राखियो। पछि काठमाडौँको केन्द्रीय कारागारमा सारियो। तीमध्ये 4 वर्ष उनी गोलघरमा बसे। गोलघर भनेको उच्च सुरक्षा भएको एकान्त कोठा थियो, जहाँ सबैभन्दा जिद्दी राजनीतिक कैदीहरूलाई राखिन्थ्यो। गोलघरको अवस्था एकदम कष्टदायी थियो। एक्लै राखिन्थ्यो, चिसो सिमेन्टको भुइँमा पातलो ओछ्यान मात्र, खाना अपर्याप्त, औषधि उपचार केही पनि थिएन। यो सबै काम जेलमा कैदीको मनोबल तोड्ने उद्देश्यले गरिन्थ्यो। पछि ओलीले भनेका थिए, गोलघरको चिसो भुइँ मेरो जीवनमा सधैँको लागि नराम्रो छाप बन्यो। त्यहीँबाट दुखाइ सुरु भयो, जसले पछि मेरो मृगौला नष्ट गरिदियो। राम्रो औषधि नपाएपछि जाडोमा धेरै दुखाइ कम गर्ने औषधि खानु पर्यो। डाक्टरहरूले पछि भने यो नै मृगौला फेल हुने मुख्य कारण थियो। तर यी वर्षहरू केवल कष्ट मात्र थिएनन्। यो समयमा उनको बौद्धिक विकास पनि भयो। जे जति किताब पाइन्थ्यो उनले पढे। गान्धी, नेहरू, मार्क्सवादी विचारकका किताबहरू पढ्दै गए। संसारभरि न्यायका लागि चलिरहेको सङ्घर्षबारे उनले गहिरोसँग बुझ्न थाले। केपी ओली 2035 सालमा जेलमै हुँदा नयाँ बनेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय समिति सदस्य बनाइए। यी 14 वर्षको जेल जीवनले ओलीलाई झनै बलियो बनायो। शारीरिक रूपमा कमजोर भए पनि मन र विचारमा उनी अझै मजबुत हुँदै गए। यो कष्टपूर्ण समयले उनलाई पछि नेपालको ठूलो राजनीतिक नेता बन्ने बाटो खुलाइदियो। साधारण गाउँबाट सुरु भएको जीवनमा यो अध्याय सबैभन्दा कठिन थियो, तर यसले नै उनलाई अझै बलियो बनाउँदै गयो। केपी ओली 2044 सालमा जेलबाट छुटे। जेलबाट निस्कँदा नेपालमा प्रजातन्त्रको ठूलो विस्फोटको सङ्घार चलिरहेको थियो। उनी तुरुन्तै पार्टीको काममा फर्किए। संयुक्त वाम मोर्चाको लागि लुम्बिनी अञ्चलको इन्चार्ज बने। 2046 सालको जनआन्दोलनले पञ्चायती व्यवस्थालाई पुरै टालिदियो। यो आन्दोलनमा ओली अगाडि नै थिए। आन्दोलन सफल भएपछि राजनीतिक पुनर्संरचनामा सक्रिय भूमिका खेले उनले। 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी एमाले बने। ओली यसको संस्थापक केन्द्रीय समिति सदस्य बने। उनले प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको स्थापना पनि गरे। यो युवा सङ्गठन धेरै वर्षसम्म उनको राजनीतिक आधार बनेको बलियो युवा पंक्ति थियो। केपी ओली 2048 सालको पहिलो बहुदलीय निर्वाचनमा झापा 6बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए। यो उनको औपचारिक संसदीय राजनीतिको सुरुवात थियो। विक्रम सम्वत 2051मा एमाले मनमोहन अधिकारीको नेतृत्वमा अल्पमत सरकार बनायो। यो एसियाकै पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार थियो। त्यही बेला ओलीलाई गृहमन्त्री बनाइयो। यो पद निकै महत्त्वपूर्ण थियो ओलीको लागि। देशको आन्तरिक सुरक्षा उनको हातमा आयो। यसले उनलाई कडा र चाँडै डिसिजन लिन सक्ने मन्त्रीको रूपमा छवि बनाइदियो। यही समयमा पार्टीको अन्तर्राष्ट्रिय मामिलामा पनि गहिरो संलग्न भए केपी ओली। 2053 सालमा भारतसँग भएको महाकाली सन्धिमा उनको भूमिका निकै ठूलो थियो। यो सन्धि विवादास्पद थियो, तर ओलीले पार्टीमा यसलाई समर्थन गर्ने र संसदबाट पारित गराउन मुख्य भूमिका खेले। यो अवधिले ओलीलाई संसदीय राजनीतिमा मजबुत बनायो। महाकाली सन्धिले राम्रो गरे वा नराम्रो गर्यो त्यो तपाई आफै भन्नु। जेलबाट निस्केर छोटो समयमै उनी ठूलो नेता बने। जनआन्दोलनको सफलता र सरकारमा मन्त्री बन्नुले उनको राजनीतिक यात्रालाई एउटा नयाँ उचाइ दिइसकेको थियो। साधारण ब्याकग्राउन्डबाट आएर पनि यो संक्रमणकालमा उनले आफूलाई प्रमाणित गरे।
एमाले पार्टी बन्दै गर्दा केपी ओलीलाई त्यति सजिलो थिएन। धेरै चुनौती र गुटबन्दी थियो। उनी भन्ने गर्छन्, उनी मदन भण्डारीका निकट सहयोगी थिए। मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद विचारधारालाई ओलीले खुलेर समर्थन गरे। यो विचार त्यो बेला क्रान्तिकारी थियो। यसले भन्थ्यो, कम्युनिस्ट लक्ष्य हतियारको लडाईँबाट मात्र होइन, बहुदलीय निर्वाचन र प्रतिस्पर्धाबाट पनि हासिल गर्न सकिन्छ। 2050 सालमा मदन भण्डारीको दुखद निधन भएपछि ओली यो विचारधाराको मुख्य संरक्षक बनेका थिए। उनले यो विचारलाई जोगाउन र फैलाउन धेरै मेहनत गरे, तर पार्टीभित्रहरू गुटहरू बन्दै थियो। सन् 1990 को अन्त्यतिर महाकाली सन्धिको विषयमा ठूलो विवाद भयो। वामदेव गौतम र सीपी मैनाली जस्ता नेताहरूले अलग पार्टी बनाए। ओली भने मुख्य पार्टीमै टिके। केपी ओलीले महाकाली सन्धिको सधैँ बचाउने गरे। यो समयबाट उनको माधव कुमार नेपाल र झलनाथ खनालसँगको प्रतिस्पर्धा सुरु भयो। यो गुटबन्दीले अर्को 2 दशकसम्म पार्टीको आन्तरिक राजनीति चलायो। विक्रमसम्म 2052 देखि 2063 सालसम्म माओवादी द्वन्द्व चल्दा ओली माओवादीहरूको सबैभन्दा कडा आलोचक थिए। अन्य नेताहरू वार्ताको पक्षमा थिए, तर ओलीले बन्दुकको राजनीति विरुद्ध निकै तीखो बोले। यो उनको बोलीले सहरका मध्यम वर्गका मतदाताहरूलाई आकर्षित गर्यो। अब अलिकति फास्ट फरवर्ड गरौँ। धेरै मन्त्रीमण्डल र प्रतिपक्षी नेतृत्व गरेपछि अन्ततः 2072 असोज 25 गते केपी ओली नेपालको 38औं प्रधानमन्त्री बने। यो केपी ओलीको पहिलो प्रधानमन्त्री काल थियो, तर यो समय नेपालको इतिहासकै सबैभन्दा कठिन थियो। नयाँ संविधान जारी भएको थियो, तर तराईका मधेसी र थारू समुदायले विरोध गरे। उनीहरूले नयाँ सङ्घीय सीमाङ्कनलाई विभेदकारी भने। ठूलो हिंसात्मक आन्दोलन पनि भयो। यही बेला भारतले अनौपचारिक रूपमा नाकाबन्दी लगायो। सुरक्षा कारण देखाउँदै इन्धन, औषधि, भूकम्प पीडितहरूको राहत सामग्रीहरू रोकियो। देश आक्रान्त भयो। एउटा कुरा चाहिँ मान्नै पर्छ, ओलीले राष्ट्रवादी अडान लिए। संविधान संशोधन गर्न बाहिरी दबावमा नझुक्ने भने। भारतलाई नेपालको सार्वभौमिकतामा हस्तक्षेप गरेको आरोप लगाए। यो बोलीले धेरै नेपालीमा राष्ट्रवादी भावना जगायो। केपी ओली बिस्तारै नेपाली नयाँ पुस्तामा पनि पपुलर हुन थाले। नाकाबन्दी तोड्न उनले चीनतर्फ फर्किए। चीनसँग व्यापार र पारवहन सम्झौता गरे। चिनिया बन्दरगाह प्रयोग गर्ने अधिकार पनि पाए। यसले भारतको सयौं वर्षको पुरानो पारवहन एकाधिकार तोडिदियो। चीनसँगको राम्रो सम्बन्धले गर्दा ओलीलाई ठूलो संख्यामा नेपालीहरूको नजरमा राष्ट्रवादी नायक बनायो, तर भारतसँग सम्बन्ध भने धेरै तनावपूर्ण हुँदै गयो। यो पहिलो कार्यकालले ओलीको छविलाई राष्ट्रवादी र दृढ नेताको रूपमा स्थापित गर्यो। एमाले पार्टीभित्रको गुटबन्दी द्वन्द्वको समय र नाकाबन्दी जस्ता सङ्कटमा उनले आफ्नो लिडरसिप राम्रो देखाए। दुर्गम गाउँबाट आएर पनि यो उचाइमा पुग्नु उनको लागि ठूलो कुरा थियो। केपी ओलीको दोस्रो प्रधानमन्त्री काल 2074 फागुन 3 बाट सुरु भयो। यो समयमा भएको आम निर्वाचनमा ठूलो जित आयो। एमाले र माओवादी केन्द्रले संघीय संसदमा करिब 2/3 बहुमत लिएर आयो। यो नेपालको इतिहासमा कम्युनिस्ट पार्टीहरूको सबैभन्दा ठूलो जित थियो। 2075 जेठमा दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बने। यसले अस्थिर गठबन्धनको युग अन्त्य हुने आशा जगायो। अब स्टेबल गभर्मेन्ट बन्छ भन्ने आशा थियो। यो समयमा ओलीले आफ्नो मुख्य नारा ल्याए, समृद्ध नेपाल सुखी नेपाली। यो उनको सिग्नेचर भिजन थियो। यो अनुसार उनले पूर्वाधारमा धेरै जोड दिएका थिए। यो समयमा उनले धरहराको पुनर्निर्माण गरे। मेलम्ची खानेपानी आयोजना पुरा हुँदै थियो। पूर्व पश्चिम राजमार्ग विस्तारमा पनि काम सुरु भयो। उनले निर्बाध रूपमा अब भत्ता बाँड्ने काम पनि सुरु गरे। तर नेकपाभित्र एकता कमजोर थियो। प्रचण्डसँग भएको सुरुको सहमति अनुसार सत्ता बाँडफाँड नगरेपछि ठूलो दरार सुरु भयो। 2076-77 सम्म पार्टी गुटबन्दीले पुरै आक्रान्त थियो। ओलीले सत्ता जोगाउन हतारमा दुई पटक प्रतिनिधि सभा विघटन गरे, तर सर्वोच्च अदालतले दुवै पटक असंवैधानिक ठहरायो। अन्ततः 2077 चैतमा अदालतको फैसलाले नेकपा एकता तोडिदियो। यो पूर्ण बहुमतको अन्तिम झट्का थियो। यसपछि 2078 असारमा ओली प्रधानमन्त्रीबाट हटे। ओलीले ठूलो बहुमत पाएर पनि आन्तरिक कलह र अदालती हस्तक्षेपले पुरै कुरा उल्टियो। समृद्ध नेपालको सपना देखाए पनि पार्टीभित्रको द्वन्द्वले उनको यो कार्यकाललाई विवादास्पद बनायो। तर पनि यो समयसम्म उनको राजनीतिक शक्ति र राष्ट्रवादी छवि कायम नै थियो। उनी नेपाली जनताको माझ एउटा राष्ट्रवादी नेता नै थिए। साधारण जीवनबाट आएर पनि पूर्ण बहुमतको प्रधानमन्त्री बन्नु उनको ठूलो उपलब्धि थियो। तर गुटबन्दीले यो अवसर पूर्ण रूपमा उपयोग हुन दिएन। केपी ओली र प्रचण्ड बीच पावर क्ल्यास हुन थालेपछि नेपालमा स्टेबल गभर्मेन्ट बन्छ भन्ने सपना चकनाचुर भयो। केपी ओलीको राजनीतिक जीवनको कथा पूर्ण हुँदैन यदि उनको असाधारण शारीरिक सहनशक्तिलाई नसमेट्ने हो भने। जेलको समयमा चिसो भुइँ र दुखाइ कम गर्ने औषधिको कारणले उनको मृगौला फेल भयो। 2050को दशकको सुरुमा मृगौला पुरै फेल भयो। 2064 सालमा उनले पहिलो पटक मृगौला प्रत्यारोपण गरेका थिए। उनले नयाँ दिल्लीको एपोलो अस्पतालमा मृगौला ट्रान्सप्लान्ट गरेका थिए। डोनर उनकी बुहारी अञ्जना घिमिरे थिइन्। त्यसपछि 12 वर्षसम्म उनी प्रधानमन्त्री र नेता भएर काम गरे। तर औषधि खाने, डायलासिस गर्ने र स्वास्थ्य जाँच गर्ने तालिका निकै कडा थियो। यस्तो अवस्थामा पनि उनी सक्रिय राजनीतिमा टिके। 2075-76तिर प्रत्यारोपण गरेको मृगौला पनि कमजोर हुन थाल्यो। सिङ्गापुरमा गएर धेरै पटक प्लाज्मा फेरेसिस पनि गरे। स्वास्थ्य बिग्रिरहेको थियो, राजनीतिक सङ्कट पनि चर्को थियो, तर ओलीले हार मानेनन्। 2076 फागुन 21मा काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा दोस्रो मृगौला प्रत्यारोपण भयो। यसपटक डोनर उनकी भान्जी समीक्षा सङ्ग्रौला थिइन्। आश्चर्यजनक कुरा के हो भने डाक्टरहरूले उनको पुरानो दुईवटा फेल भएको मृगौला र पहिले प्रत्यारोपण गरेको मृगौला पनि निकालेनन्। यसरी उनको शरीरमा चारवटा मृगौला रह्यो। प्रत्यारोपणपछि उनको रिकभरी निकै छिटो भयो। केही हप्तामै उनी फेरि सक्रिय नेतृत्वमा फर्किए। यो कुराले उनको समर्थकहरू र विरोधी दुवैलाई चकित बनायो। जेलको 14 वर्ष, दुई पटक मृगौला प्रत्यारोपण, निरन्तर औषधि र राजनीतिक दबाव, यी सबैबाट गुज्रदा पनि उनी नेपालको प्रधानमन्त्री बन्न सफल भए। यो कथा केवल राजनीतिक होइन, जीवनको जितको पनि कथा हो। यदि आत्मविश्वास छ भने हामी स्वास्थ्य पनि सुधार गर्न सक्छौँ। केपी ओली 2081 साउनमा चौथो पटक प्रधानमन्त्री बने। यो पटक नेपाली काङ्ग्रेससँग अप्रत्याशित गठबन्धन गरे। तर यो कार्यकालमा पुराना राजनीतिक नेताहरू र नयाँ युवा पुस्ताबीच ठूलो दूरी बढ्यो। सरकारमाथि भ्रष्टाचारका आरोपहरू लागे। ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी घोटाला जस्ता ठूला काण्डहरू बाहिर आए। युवाहरूले यो कुरालाई निकै विरोध गरे। अब बिस्तारै उनको राष्ट्रवादी छवि घट्दै थियो। उनको पोलिटिकल डिक्लाइनमेन्ट पनि सुरु भइसकेको थियो। उनको पतनको मुख्य कारण भयो 2082 भदौ 20मा सरकारले 26वटा सोसल मिडिया प्लेटफर्महरू ब्यान गर्ने निर्णय गर्यो। तर जनताले यो नेपो बेबी क्याम्पेनलाई चुप लगाउने प्रयास भने। यो अनलाइन अभियान टिकटक र डिस्कोर्ड जस्ता प्लेटफर्ममा चलेको थियो। यसले ठूलो नेताका छोराछोरीहरूको ल्याभिस जीवनशैली र नेपोटिजमलाई एक्सपोज गर्थ्यो। युवाहरूले नेपो बेबी भनेर मिम र भिडियो बनाएर विरोध जनाउँथे। भदौ 24बाट काठमाडौँको सडकमा ठूलो जेनजी प्रदर्शन सुरु भयो। धेरैजसो स्कुल कलेजको युनिफर्ममा युवाहरू माइतीघर मण्डलाबाट सुरु गरेर संसद भवनतिर गए। यो नेपालको इतिहासमा सबैभन्दा ठूलो युवा विद्रोह थियो। तर सरकारको जवाफ भने निकै कठोर थियो। सेक्युरिटी फोर्सले लाइभ एम्युनिसन र रबर बुलेटहरू प्रयोग गरे। पहिलो दिनमै कम्तीमा 19 जना आन्दोलनकारीहरू मारिए। भोलिपल्ट भदौ 25मा सरकारका भवनहरू आगो लगाइयो। प्रधानमन्त्री निवास पनि निशाना बनाइयो। सडकको दबाव र सेना प्रमुखको सल्लाहपछि ओलीले भदौ 25मा राजीनामा दिए। यो घटनाले ओलीको लामो राजनीतिक करियरलाई अन्त्य गर्यो। जेलबाट सुरु भएको उनको यात्रा 4 पटक प्रधानमन्त्री पनि बने। उनी एक राष्ट्रवादी नेताको रूपमा स्थापित पनि भएका थिए। तर यो सबै समाप्त भयो जेनजी आन्दोलनपछि। सोसल मिडियाले नै यो क्रान्ति फैलायो जसलाई सरकारले रोक्न खोजेको थियो। यो विद्रोहले नेपालमा भ्रष्टाचार, युवा बेरोजगारी र नेताको रजगजलाई उजागर गर्यो। ओली जस्ता पुराना नेताको पतनले नयाँ युगको सुरुवात देखायो। साधारण गाउँको केटाबाट आएर उनी शक्तिशाली नेता बने, तर युवा पुस्ताको आवाजले उनलाई पनि झुकायो। जेनजी आन्दोलनपछि केपी ओलीको पोलिटिकल करियरकै सबैभन्दा नराम्रो समय आउने बाँकी थियो। विक्रमसम्म 2028 सालको झापा विद्रोहबाट आएका एकमात्र नेता थिए केपी ओली, जसले नेपालको सबैभन्दा ठूलो पद प्रधानमन्त्रीसम्म पुगे। 82 सालमा भदौमा भएको जेनजी आन्दोलनपछि भएको इलेक्सनमा केपी ओलीले निकै नराम्रोसँग हारे। 50,000 मतान्तरले बालेनसँग हार्दा यो उनको राजनीतिक जीवनकै सबैभन्दा दुखद हार हो।
यसले देखाउँछ पुरानो कम्युनिस्ट काङ्ग्रेसको मिलिमतोमा चलेको राजनीतिबाट देश बाहिर निस्कँदैछ। युवा र डिजिटल पुस्ताले नयाँ विकल्प खोजिरहेका छन्। ओलीले फेरि एकपटक आफूलाई नयाँ बनाएर डिजिटल पुस्तालाई आकर्षित गर्न सक्छन् कि सक्दैनन्, त्यो समयले बताउँछ। तर उनको स्थान भने सुरक्षित छ। उनी आधुनिक नेपालका मुख्य नेतामध्ये एक हुन्। तेह्रथुमको एउटा सानो गाउँबाट सुरु भएको यो यात्रा, जेल, मृगौला प्रत्यारोपण, चार पटक प्रधानमन्त्री, राष्ट्रवादीको लडाई, स्वास्थ्य संघर्ष सबैले देखाउँछ कि राजनीतिक इच्छा शक्ति र दृढताले समाजलाई कसरी बदल्न सक्छ। ओली युग समाप्त भयो, तर उनको प्रभाव नेपालको राजनीतिमा लामो समय रहनेछ। अब नयाँ पुस्ताले नयाँ बाटो बनाउँदैछन्। यो परिवर्तन नै लोकतन्त्रको सुन्दर पक्ष हो। धेरै नेपालीहरूले जेनजी आन्दोलनपछि गठन भएको छानबिन आयोगको रिपोर्ट सार्वजनिक गर्नु पर्यो भनेर आवाज उठाइरहेका छन्। केपी ओलीको लामो सङ्घर्षमा सबैभन्दा स्थिर साथी र समर्थन उनकी श्रीमती राधिका शाक्य हुन्। उनीहरूको भेट 2044 सालमा पुलचोक इन्जिनियरिङ कलेजमा भएको थियो। त्यहाँ राजनीतिक कैदीहरूको लागि स्वागत कार्यक्रम थियो। राधिका पढे लेखेकी थिइन्, नेपाल राष्ट्र बैङ्कमा जागिरे थिइन्। उनी पनि कम्युनिस्ट कार्यकर्ता थिइन्। राधिका शाक्य पाटनको किसान परिवारबाट आएकी थिइन्। उनीहरूको विवाह 2044 साल फागुन 10मा साधारण तरिकाले भयो। ठुलो तडक भडक केही थिएन। उनीहरूको सम्बन्धलाई धेरैले गहिरो सम्मान र साझा त्यागको रूपमा हेर्छन्। विवाहको सुरुका वर्षहरूमा उनीहरू भाडाको कोठामा बसे। ओली पुरै पार्टीको काममा व्यस्त थिए। राधिकाले आफ्नो बैंकको तलबले मात्रै घर चलाउँथिन्। उनले धेरै कष्ट सहेर पनि केपी ओलीको साथ दिइन्। 2081 फागुनमा राधिकाले आफ्नो आत्मकथा करुणा प्रकाशित गरिन्। यस किताबमा उनले ओलीसँग बिताएको जीवनको उतार चढावको बारेमा लेखेकी छिन्। जेलको चिसो भुइँबाट निको हुने समयदेखि सिंहदरबारमा बस्ने दिनसँगका कुरा छन्। यो किताबले उनीहरूको सङ्घर्ष र प्रेमलाई राम्रोसँग देखाउँछ। उनीहरूको कुनै सन्तान छैनन्, तर उनीहरूले आफ्नो सम्पत्ति र स्रोत विभिन्न च्यारिटीमा लगाएका छन्। बालकोटमा भएको उनीहरूको घरलाई पब्लिक ट्रस्टमा दान गरिसकिएको छ। यो उनीहरूको सामाजिक काम र करुणाको भावनाको प्रमाण हो। ओलीको जीवनमा राजनीतिक सफलता, स्वास्थ्य सङ्घर्ष, प्रधानमन्त्री पद, राधिकाको साथ बलियो थियो। उनीहरूको यो सम्बन्धले देखाउँछ सच्चा साथीले कुनै पनि कठिनाइमा हार मान्दैन। हामीले यो भिडियोमा केपी ओलीले कस्ता गल्ती गरे वा गरेनन् भनेर चर्चा गरेका छैनौँ। हामीले उनको केवल राजनीतिक यात्राको बारेमा मात्रै कुरा गरेका छौँ। बाँकी कुरा हामी जनताहरूकै हातमा सुम्पिन्छौँ। तपाईँलाई केपी ओलीबारे केही भन्नु छ कमेन्ट गर्नुहोला। उनी कस्ता नेता हुन् र उनको नेतृत्वमा देशले के पायो कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई अरू कुनै नेताको लाइफको बारेमा बुझ्नु छ भने कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।